नमस्ते, करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामी सधैँ जस्तै गरी समसामायिक घटनाक्रम लिएर आएका छौँ। ल सुरु गरौँ है त। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि गरिएको थियो? विक्रम सम्वत 2081 मङ्सिर 5 गतेदेखि। रसुवाको गोसाइकुण्ड गाउँपालिकामा निर्मित सो आयोजनामा 37 मेगावाटका तीनवटा युनिटमध्ये एउटा युनिटबाट परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको थियो। त्यस्तै गरी अर्को छ राष्ट्रिय चलचित्र पुरस्कार 2081 उत्कृष्ट चलचित्र बनेको छ बुलाकी, उत्कृष्ट अभिनेता विपिन कार्की चलचित्र प्रसाद 2, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का चलचित्र दिमाग खराब, उत्कृष्ट निर्देशक निश्चल बस्नेत चलचित्र दिमाग खराब, उत्कृष्ट सम्पादन मित्र डी गुरुङ चलचित्र महाजात्रा, उत्कृष्ट आदिवासी जनजाति मातृभाषी फिल्म लोजीमा लिम्बू भाषा, उत्कृष्ट कथा पटकथा र संवाद लेखन राजबहादुर साने चलचित्र बुलाकी र उत्कृष्ट छायाङ्कन शिव ढकाल चलचित्र बुलाकी रहेको छ। अर्को छ नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता थियो र कहाँ सञ्चालन भइरहेको छ? सहभागिता टिम 8वटा, स्थान त्रिवी क्रिकेट मैदान किर्तिपुर र सञ्चालन मिति विक्रम सम्वत 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म। सहभागी टिमको नाम Sudurpashchim Royals, Karnali Yak, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gorkhas, Chitwan Rhinos, Janakpur Boaters र विराटनगर किङ्स रहेका छन्। त्यस्तै गरी अर्को छ पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको थियो? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। ढुङ्गाना विक्रम सम्वत 2048 सालदेखि 2051 सालसम्म सभामुख हुनुहुन्थ्यो। त्यस्तै गरी नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको थियो? विक्रम सम्वत 2081 मङ्सिर 2 गते। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको थियो। त्यस्तै गरी अर्को छ प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणका लागि कहिले चीनतर्फ प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 मङ्सिर 17 गते। एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ र कहिले सम्पन्न भयो? कम्बोडियामा विक्रम सम्वत 2081 मङ्सिर 6 गते। सम्मेलनमा नेपालबाट 8 दलका 13 नेता सहभागी भएका थिए। त्यस्तै गरी सातौं मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्नेको हुन् मिस्टर ओसियनजङ थापा, मिस उपासना रामधाम विक्रम सम्वत 2081 मङ्सिरमा। त्यस्तै गरी अर्को छ नेपाल चिकित्सा सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? विक्रम सम्वत 2081 मङ्सिर 28 र 29 गते काठमाडौँमा नेपाल चिकित्सा सङ्घको आयोजनामा राष्ट्रिय स्वास्थ्य सम्मेलन हुने भएको छ। यस्तै यस्तै अन्य जानकारीका लागि हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।